देश बनाउनु छ के को पार्टीले कारबाही गरेर आउँछ, होइन र? पानी छैन, पानी ल्याउँदाखेरि ल्याउनु हुँदैन, हुडौलो बचाउनेहरू पनि धेरै छन्। त्यसो नगरौँ, तपाईँहरूलाई नै खुवाउनुलाई पानी ल्याउनु खोजेको छु। हर्क साम्पाङलाई सघाउनु आउनु भने होइन मैले, म त मर्दाखेरि पनि मलामी नआउनु भन्ने मान्छे हो, आउँदैन आउनु मलामी, तर म बाँचुन्जेल म तपाईँलाई देश बनाउनु बोलाइरहन्छु, त्यतिन्जेलसम्म तपाईँ आउनुपर्छ, किनभने यो देश तपाईँको पनि हो नि।
गरेको थियो, जसले गर्दा आमाको आश्रय दिने काम चाहिँ शेषनाग राजाले गरिरहनु भएको छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित हाम्रो जो मेयर साहब हुनुहुन्छ, यहाँज्यूले गर्नुभएको कार्यको निमित्त हामी एकचोटि सबैजनाले जोरदार तालीले धन्यवाद दिनुपर्छ होला, होइन हजुर? है, उहाँले हामीलाई यत्रो आफ्नो कार्य व्यस्ततामा पनि यहाँ उपस्थित रहेर हाम्रो कार्यलाई राम्रो बनाइदिनु भएको छ। त्यति मात्र नभएर उहाँले चाहिँ यस्तो कार्य गर्नुभएको छ नि कि मानव प्राणीको मात्र नभएर, अबोध प्राणीको मात्र नभएर प्रकृतिकै कार्यहरूमा पनि जिम्मा लिइरहनु भएको छ, यस्तो कार्य गरिरहनु भएको छ, होइन? त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र मैले आज जति पनि हजुरहरू उपस्थित हुनुहुन्छ, हजुरहरूलाई मैले के भन्न चाहेँ भने हामी पनि सक्छौँ भने धेरै बिरुवा त सक्दैनौँ है एकैचोटि, तर कमसेकम आफ्नो डेट अफ बर्थ हुन्छ नि, बर्थडेको दिन एउटा भए पनि बिरुवा रोपौँ ल है, कसो गरौँ हुन्छ? किन भन्दाखेरि हामीलाई एउटा मान्छेलाई हेल्दी हुनको लागि कति धेरै अक्सिजनको आवश्यकता पर्दछ नि त। अनि त्यो कारणले गर्दा चाहिँ अक्सिजनको मात्राहरू राम्रो होस् भन्नको लागि, हामी मानवहरू हेल्दी हौँ भन्नको लागि हामीलाई धेरैभन्दा धेरै अक्सिजनहरूको आवश्यकता पर्छ। र त्यो अक्सिजन चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्दा बोट बिरुवाबाट हुन्छ नि त, होइन? हाम्रो मेयर साहबज्यूले चाहिँ हामीलाई अक्सिजन पनि दिइरहनु भएको छ है, यसको लागि धन्यवाद। र त्यसै गरी हाम्रो आजको यो कार्यसम्म आउनको निमित्त यसै मन्दिरका जो अध्यक्ष हुनुहुन्छ, जो चाहिँ भूतपूर्व प्रहरी पनि हुनुहुन्छ र उहाँ चाहिँ एकमात्र कार्यमा होइन है, उहाँले चाहिँ विभिन्न किसिमको सामाजिक सङ्घ संस्थाहरूमा धेरै कार्यहरू गर्दै आउनुभएको छ। र आज उहाँको यो then र यो कार्यको कारण आज हजुरहरू पनि उपस्थित रहेर यो कार्यक्रममा सहभागी भएर उहाँको आशिष लिँदै हुनुहुन्छ। उहाँको हुनुहुन्छ हजुरहरूलाई पक्कै पनि थाहा छ, दिलीप कुमार श्रेष्ठज्यू, उहाँलाई पनि एकचोटि जोरदार तालीले धन्यवाद दिउँ होला है। र यति भन्दै जति पनि हाम्रो मन्दिर समितिमा आजको यो कार्य सफल बनाउनको निमित्त रहनु भएको छ हाम्रो पदाधिकारीहरू, उपाध्यक्षज्यू कर्ण तामाङज्यू लगायत हाम्रो कोषाध्यक्ष दीपकला राईज्यू, सचिव खेमराज राईज्यू, यहाँहरू सम्पूर्णको लागि एकचोटि हजुरहरूले धन्यवाद दिनुहुन्छ। ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र म चाहिँ मा जगतजननी माको चाहिँ एक साधक रहेको कारण हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो हजुरहरू उपस्थित रहनुभयो, पूजाको माहौलहरू राम्रो बनाइदिनु भयो, साथमा यहाँहरू सम्पूर्णसँग जोडिने मौका दिनुभएको छ आमाले। तसर्थ हामी सम्पूर्णको रक्षाकर्ता हाम्रो माले सधैँ हामीहरूको चाहिँ कल्याण गर्न सक्नुभएको होस् भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। भुल भए क्षमा रहोस्। जय मा जगतजननी।
लाई मेरो तर्फबाट चाहिँ नि नमस्कार छ। कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिहरू, हाम्रा 13 नम्बर वडाका वडा अध्यक्ष लगायत सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, समाजसेवी दाजुभाइ दिदीबहिनीहरू, यो मन्दिर उद्घाटन कार्यक्रमलाई सभ्य भव्य बनाउनका लागि विभिन्न तौर तरिकाबाट सहयोग गर्नुहुने सहयोगीहरू, सहयोगदाताहरू, कार्यक्रमलाई आकर्षक बनाउनका लागि नृत्य प्रस्तुत गर्नुहुने साकेला नृत्य प्रस्तुत गर्नुहुने कलाकार भाइ बहिनीहरू, पत्रकार साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाको संयोजनबाट चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम चाहिँ यहाँनिर सुसम्पन्न हुँदैछ। हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। मानिस जीवनभर सिकि नै रहन्छ भनाइ छ, मर्दै गर्दा पनि मर्नु चाहिँ यस्तो हुँदो रहेछ भनेर सिक्दै मर्छ अरे मान्छे। त्यसले गर्दाखेरि थुप्रै कुराहरू हामी सँगै भएर चाहिँ नि काम गर्दै जाँदाखेरि सिक्ने कुराहरू थुप्रै छन्। त्यो सिक्ने र सिकाउने, एउटा सन्देश फैलाउने, साथै सन्देश मात्रै फैलाएर नबस्ने, काम पनि गरेर देखाउने भन्ने खालको अभियान यतिखेर धरानमा चलिरहेको अवस्था हो।
र यहाँहरू सम्पूर्णलाई सहयोग गर्नुहुनेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो मन्दिरको उद्घाटन छ। हुन त म त्यत्रो धेरै जान्ने बुझ्ने मान्छे चाहिँ आफूलाई सम्झिँदिनँ, तर कुनै न कुनै विषयमा केही न केही मेरो आफ्नै फाल्टै खालको अर्थ र परिभाषा रहन्छ है। म त्यो हो, म आफ्नै दृष्टिकोणबाट हेर्ने गर्छु कुनै पनि कुरालाई। त्यसो भइरहँदा अब यो धर्म भनेको के हो है, अरूले के भन्यो भन्नेसँग सरोकार राख्दिनँ, म के भन्छु भन्ने खालको कुरा गर्छु। त्यसले गर्दा अलिक घमण्डी पनि भन्छ मलाई भन्नु चाहिँ, तर जसले जेसुकै भनोस् मेरो मुख प्रयोग गरेर मैले बोल्ने हो होइन, भनिदिन्छु। यो धर्म भन्ने कुरा चाहिँ वास्तवमा सुधार हो है। हिजोभन्दा आज हामी सुध्रँदैछौँ है। हिजोभन्दा आज शान्ति सुरक्षाको कुराले होइन, मनमा चाहिँ हुने जुन एक खालको आत्मसन्तुष्टिको कुराले, आफ्नो अभिव्यक्तिको कुराले, आफ्नो व्यवहारको कुराले हिजोभन्दा आज हामी बेटर हुँदै जान्छौँ भने है, त्यही तपाईँको चाहिँ कृत्यलाई र त्यही अभ्यासलाई चाहिँ हामीले धर्म भन्नुपर्छ। र धर्म भन्ने बित्तिकै चाहिँ आफू मात्रै बाँच्नु, आफू मात्रै खानु पाऊँ, आफूले मात्रै सुख पाऊँ भन्ने तपाईँको चाहिँ त्यो स्वार्थलाई धर्म पनि भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना पहिला चाहिँ हामी धर्मी हुनु जरुरी छ मैले देखेको। र हामी मन्दिर किन जान्छौँ त होइन? विभिन्न चाहिँ नि तपाईँको मन्दिर अथवा तपाईँको चाहिँ नि धार्मिक अनुष्ठान हामी किन गर्छौँ भन्दाखेरि मनमा शान्ति होस् भन्न खातिर, जीवनमा शान्ति होस् भन्न खातिर, आफ्नो परिवारमा शान्ति होस् भन्न खातिर। तर मैले बुझेको चाहिँ के छ भने जबसम्म समाजमा शान्ति हुँदैन, हामी बस्ने समाजमा, तबसम्म हाम्रो जीवनमा शान्ति हुँदै हुँदैन। जबसम्म संसारमा शान्ति हुँदैन तबसम्म चाहिँ नि हाम्रो जीवनमा शान्ति हुँदै हुँदैन। त्यसले गर्दाखेरि एकले अर्कालाई हामीले बुझ्ने तौर तरिका है, हामीले चाहिँ नि एकले अर्कालाई तपाईँको चाहिँ नि गर्ने व्यवहार, यी कुराहरूमा सुधार ल्याउनुपर्छ भन्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ हामी अगाडि बढ्नुपर्छ। यो मन्दिर किन स्थापना भयो, किन हुनुपर्थ्यो र यसले भोलिको दिनमा के गर्छ भन्ने बारेमा यो मन्दिरका प्रधान पुजारीज्यूले पनि छोटोमा हामीले राखिसक्नु भएको छ। अत्यन्त खुसी लाग्छ यस्ता तपाईँको चाहिँ नि संस्कृतिसँग सम्बन्धित, हाम्रो मौलिकतासँग सम्बन्धित, हाम्रो नेपाली हुनुको होइन कुराप्रति समर्पित त्योसँग सम्बन्धित कार्यक्रमहरू हुँदा, त्यस्ता संरचनाहरू बन्दा, त्यस्ता चाहिँ तपाईँको कुनै न कुनै गतिविधि हुँदाखेरि अत्यन्तै खुसी लाग्छ। यसले हामीलाई नेपाली बनाइराख्नका लागि सहयोग पनि गरेको छ। म प्रकृतिवादी, संस्कृतिवादी र प्रविधिवादी तिनवटा वाद छ मेरो है। म अरूको वाद पढ्दिनँ, आफ्नो मेरो फाल्टै वाद हुन्छ। म प्रकृतिवादी हुँ, त्यसले गर्दाखेरि मैले अब बर्खा लाग्ने बित्तिकै बिरुवा रोप्न यहाँहरूलाई बोलाउँछु। थुप्रैले मलाई सहयोग गर्नुभएको छ, रेकर्डै कायम गरेको छौँ। या टाकटुक यतातिरको बिरुवा सकिएर यसपालि त आफ्नै नर्सरी बनाइन्जेल भयो, छैन बिरुवै छैन भनिन्जेल भयो। रोपेको छ रोपेको छ, बिहान पनि मेलो भनेको छ, बेलुका पनि मेलो भनेको छ। भन्नुको मतलब अघि भर्खर कुरा के आयो, हामी बाँच्नका लागि सबैभन्दा प्रमुख तत्त्व अक्सिजन हामीले रुखबाट प्राप्त गरिसकेपछि वन जङ्गलमा डढेलो लगाउने होइन, आगजनी गर्ने, तपाईँको चाहिँ नि काठहरू काटेर चाहिँ नि होइन अनाहकमा चाहिँ नि चोरी तस्करी गर्ने, वन विनाश गर्ने, समग्रमा त्यो खालको कृत्यहरू हामीले रोक्नुपर्छ। त्यो पनि धर्म हो, म त्यो भन्न चाहन्छु। र त्यसतर्फ हामी चाहिँ नि सचेत छौँ र सक्रिय पनि छौँ। सचेत मात्रै भइराखेर हुँदैन। म भन्न चाहन्छु सचेत हुनु भनेको चाहिँ ज्ञान मात्रै प्राप्त गर्नु, यस्तो रहेछ भनेर बुझ्नु हो, तर त्यो ज्ञान अनुसारको व्यवहार गर्नुलाई चाहिँ सक्रिय रहनु भन्छु म चाहिँ। सचेत पनि रहौँ र सक्रिय पनि रहौँ, त्यो म सल्लाह पनि दिन चाहन्छु, कामना पनि गर्छु। त्यो गर्न हामीले सक्छौँ पक्कै पनि। अब अलिकति यताउताको कुरा पनि मैले भन्नै पर्छ होला। सधैँ सधैँ मञ्चमा म यही कुरा सुनाउनलाई उभिराख्दिनँ पनि, त्यो खालको सुनाउनलाई पत्रकार सम्मेलन कति गर्ने होइन, सन्दर्भवश मैले कुराहरू गर्नुपर्ने हुन्छ। कुरा छ धरान 13 को जग्गा रोक्का, यो बारेमा पनि यसो हेर्छु म। हाम्रो हरि के अरे कार्की दाईलाई देख्ने बित्तिकै उहाँको याद आइहाल्छ। सङ्घर्ष समितिको अध्यक्ष, मुद्दा पनि लडिराख्नु भएको छ, नगरपालिका विरुद्ध पनि अरू अरू विरुद्ध पनि उहाँले के अरे हाल्नु भएको छ। अब यो विषयमा पनि अलिकति बोल्नु पर्यो आज। अब कतिले चाहिँ ठ्याक्कै संयोग कस्तो भयो भन्दाखेरि म आइसकेपछि रोका भयो भन्ने भयो। मैले यहाँको जग्गा रोका गर्नुपर्ने त्यस्तो कारण केही पनि छैन, केही छैन कारण। माथि जलाधार क्षेत्र कति हो के हो भनेर टुङ्गाउनु पर्ने हुन्छ सुरुमा। सर्वोच्च अदालतले डिमार्केसन गर्ने आदेश दियो भने म यहाँहरूलाई वचन दिन्छु, 1 घन्टाभित्र म आफै पनि स्पटमा हुन्छु, हाम्रो अमिन लगायतका प्राविधिक टोली 1 घन्टाभित्र परिचालन गर्छु। मैले यहाँहरूलाई स्मरण गराइराख्नु पर्दैन होला, होइन? मेरो अभियानहरू केही थिएन है, ढिला सुस्तीको विरुद्धमा है, भ्रष्टाचारको विरुद्धमा, यस्तै कुराहरूमा चाहिँ म बोल्दै आएको मान्छे हो। त्यसले गर्दा ढिला सुस्ती त मेरो उसमा हुँदै हुँदैन। म त 1 मिनटमा है, 1 मिनटमा चाहिँ निर्णय गर्नुपर्छ भन्ने मन राख्ने मान्छे हो। त्यसले गर्दाखेरि यो अड्किराखेको चाहिँ कसले गर्दा अड्किराखेको छ भन्दाखेरि सर्वोच्च अदालतले गर्दा अड्किरहेको छ। आजको मिडिया मार्फत भन्न चाहन्छु, आज पेशी छ है भन्यो, पेशी त सर्यो भन्छ, अर्कोचोटि पेशी छ है भन्छ, पेशी त हेर्नु नमिल्ने अरे भन्छ फेरि, अनि हेर्न पनि मिल्ने अर्को भनिसकेपछि फेरि तपाईँको छैन होइन, समय पुगेन अरे। तिनवटा कुरा छ, समय पुगेन है, पेशी सर्यो, हेर्न नमिल्ने, समय पुगेन पेशी सर्यो हेर्न नमिल्ने, समय पुगेन पेशी सर्यो हेर्न नमिल्ने। एउटा गीतै बनाए होइन, सरेको सरेकै सरेको सरेकै मुद्दा सरेको सरेकै, बाजेले लगाइराखेको मुद्दा नातिको पालासम्म फैसला हुँदैन, न्याय कसले पाउने है? मुद्दा किन गर्ने? पैसा सकिसक्यो, लाखौँ लाख सकिसक्यो, करोडौँ सकिसक्यो होइन, न्याय पाउँदैन, न्याय छैन। कहिले चाहिँ हुन्छ त त्यसको फैसला? भइहालोस्, म त्यो भन्न चाहन्छु। हुँदाखेरि तर जनताको पक्षमा होस् होइन, जनताको जलाधार बेचेर खानुपर्छ, बेची खानुपर्छ भन्ने पक्षमा नहोस्। अनि त्यहाँ माथिको कुराले गर्दा 0 पोइन्टसम्म रोका हुनुपर्ने कारण के? म पनि प्रश्न गर्न चाहन्छु। त्यो चाहिँ कस्तो जस्तो लाग्छ भने त्यहाँ माथिका मान्छेहरूले चाहिँ तपाईँको खेलिदिएको जस्तो लाग्छ क्या, तलसम्म रोकिदिने अनि त्यस पछाडि त्यहाँनिर केही जनआवाज उठाउनु पर्दा पनि मान्छे पनि निकै भेला गर्न सकिन्छ, तेरो पनि रोका छ है आइज है भन्नु पनि सजिलो भनेर हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यो हाम्रो कारणले, नगरपालिकाको कारणले, नगर प्रमुखको कारणले रोका भएको चिज होइन त्यो, होइन। तपाईँहरूको चाहिँ घर जग्गा यो चाहिँ यतातिर यो 0 पोइन्टतिर फुकुवा हुनुपर्छ, तुरुन्त फुकुवा हुनुपर्छ भन्ने कुराको पक्षमा म छु। र यहाँहरूको यो पीडाको बारेमा पनि मैले बोल्नुपर्छ। यो चाहिँ नि उद्घाटन उद्घाटन भनेर मात्रै यहाँबाट जानु मिल्दैन भन्ने लागेर मैले यति जानकारी गराएँ यहाँहरूलाई। अर्को कुरा, अब आज अत्यन्तै तपाईँको चाहिँ नि एउटा राम्रो दिन पनि हो होइन, भगवान बुद्धको जन्मदिन होइन, बुद्ध जयन्ती, साथै उभौली पर्व। म सबैजनालाई यो अवसरमा पनि हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। भगवान बुद्ध जसले मान्छेलाई मान्छे बन्न सिकायो है, होइन भने हामी बुद्धको दर्शन केही न केही हाम्रो जीवनमा छ। बुद्धको दर्शन केही न केही हाम्रो जीवनमा नभएको भए यहाँनिर तपाईँले अघि मलाई देख्ने बित्तिकै कुट्नुहुन्थ्यो, मैले पनि कुट्थेँ है। मान्छे त जनावरै हो नि है। कुन अर्थमा जनावर हो भन्दाखेरि म खासै बुढो मान्छे होइन, 39 सालको मान्छे हो। तर यहाँ बुद्ध चोकमा सानोमा अब खोटाङमा जन्मियो, खोटाङमै उतैको बाहिरको मान्छे आयो भन्ने कुरा गर्छ, खोटाङमा जन्मिएको चाहिँ हो। त्यस पछाडि केही समय म यहाँ पढेँ क्या, त्यतिखेर मैले के देख्थेँ भन्दाखेरि एउटा चोकको मान्छे अर्को चोकमा गयो भने उसले कुटाइ खाइहाल्नु पर्ने। कारण के त भन्दा मेरो एरियामा किन आइस भनेर। त्यो चाहिँ ठ्याक्कै कुकुरले गर्ने व्यवहार हो क्या। एउटा नयाँ कुकुर होइन, 0 पोइन्टको कुकुर भानुचोक लैजाउँ त, त्यो हाम्रो इलाकामा आइस भनेर घ्याङ घ्याङ र घुङ घुङ टोक्छ। टोकेपछि तर मिलेपछि फेरि कहिले बाँच्दैन जीवनभर, थाहा भइहाल्छ उसलाई, हो म आएँ, म तँभन्दा हारेरै बस्छु भनेर उसले स्वीकारेपछि सक्यो। हामी चाहिँ सुरुमा मिल्छौँ, पछि टोकाटोक गर्छौँ। हामीले कुकुरबाट पनि केही सिक्नुपर्छ होला जस्तो लाग्छ है। अब हामी मान्छे कसरी मान्छे भयौँ त आज भन्दाखेरि पक्कै पनि बुद्ध भगवानको है दर्शनले गर्दा शान्ति, काटमार र त्यो झगडामा केही पनि छैन, मेलमिलापमा छ जीवन भन्ने कुराको दर्शन हाम्रो जीवनमा कहीँ न कहीँ हामीले सुनेको कारणले, भोगेको कारणले, पढेको कारणले, कहीँ न कहीँ त्यो दर्शनको कारणले गर्दा आज हामी यहाँ यसरी चाहिँ नि उपस्थित भएका छौँ। सबैजना सभ्य भव्य मेलमिलाप गरेर चाहिँ नि हाम्रो देश अगाडि बढिरहेको छ है। म भगवान बुद्धलाई चाहिँ नि तपाईँको सम्झन चाहन्छु। हामी सबैले सम्झौँ र उहाँको दर्शन होइन मनमा चाहिँ नि गुन्जाएर हामी बाँच्न सिकौँ र सकौँ। उभौली पर्वको शुभकामना छ सबैजनालाई। तपाईँको चाहिँ नि आफ्नो संस्कृतिलाई जोगाइराख्नका लागि के के थोक गर्नुपर्ने हो होइन, पहिरन पहिरेर हो कि सिली नाचेर हो कि कसरी हुन्छ, तपाईँहरूले चाहिँ नि आफ्नो संस्कृतिलाई बचाइराख्नु पर्दछ। त्यो पनि अनुरोध गर्न चाहन्छु। यहाँहरूले त्यो गरिराख्नु भएको छ, अत्यन्त खुसी लाग्यो। आउँदाखेरि ढोल र झ्याप्टाका साथ सिली यहाँ नाचिँदै गरेको अवस्था थियो। फेरि त्यो सिली नाच्दाखेरि यति मजा आउँदो रहेछ, खली पसिना आइराखेको छ है। टन्टलापुर घाममा 12 बजी नाचिराखेको देख्छु। त्यो केही न केही त्यहाँनिर मन्त्र छ है, केही न केहीले काम गरिराखेको छ। त्यो मुन्दुम हो कि जस्तो लाग्छ है। म पनि मुन्दुम केरेलाई मान्ने मान्छे, हिजो गाँठे गाँठे भन्ने चलन छ गाउँमा हुर्के कारणले है, अन्यथा नमान्नु होला। कतिले चाहिँ फेरि यस्तो बोल्ने भनेर फेरि अर्को गीत आउँछ, मुद्दाम लाग्छ र होइन। सेउती खोलामा ढुङ्गा उठाउनु गएको थियो, पानी पर्छ, कति चाहिँ पर्छ भनेर नचल्ली हलचल नगरी बगरमा सुतेको मान्छे छक्कै पर्यो। निन्द्रा पो लागिरहेको थियो घनघोर पानीमा। भन्नुको मतलब मैले यहाँ भन्न खोजेको चाहिँ के छ भने, अलिकति यहाँ हँसाएको जस्तो जस्तो, तर यहाँ भन्न खोजेको चाहिँ के छ भने आफ्नो मनलाई हामीले बाँच्न सक्छौँ भने शरीर भनेको केही पनि होइन है। त्यो मनलाई बाँच्ने कुरा नै धर्म हो वास्तवमा होइन। हामी यहाँ अध्यात्मको कुरा गर्छौँ, विभिन्न कुरा गर्छौँ, तर आफ्नो मन चाहिँ चञ्चल छ भने हामी आध्यात्मिक बन्न सक्दै सक्दैनौँ है। त्यो खालको तपस्यामा पनि हामी चाहिँ नि लाग्नुपर्छ, आफ्नो आफ्नो तरिकाले मेडिटेसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अलि यताउताको कुरा पनि यहाँहरूलाई मैले अझ सुनाएँ। अब अलिकति चाहिँ नि खानेपानीको समस्याको बारेमा नबोली गयो भने त फेरि हुँदैन राम्रो है। धरानमा खानेपानीको समस्या थियो, अझै छ, रहिरहने छ चाहिँ म भन्दिनँ, राख्नु हुँदैन है। धरानमा खानेपानीको समस्या थियो। म आइसकेपछि मात्रै पनि 1863वटा धारा जोडिएछ, 1863वटा नयाँ धारा है। त्यो 1863वटा धारा मात्रै जोड्यो, त्यति मान्छे जोडिएको भनेको होइन, त्यो घरमा कतिजना मान्छे आएर बस्यो होला है। हाम्रो पानीको माग बढिराखेको छ, स्रोत चाहिँ फेरि प्लटिङ गरेर बेच्नुपर्ने, के जति गर्नुपर्ने होइन। अनि यसो हेर जलाधारमा पारी हेर्दाखेरि छ्याङ्गै छ, दुम्सी कुद्दै रहेछ त्यहाँ, होइन दुम्सी होइन स्याल हो साथी, होइन होइन खराब मृग हो भने भन्नुको मतलब हाम्रो तपाईँको चाहिँ जलाधार जङ्गल हेरौँ न, त्यो सारङ्गाबाट उभिएर हेरौँ पारिपट्टि एउटा स्याल कुद्दै गरेको पनि देखिहालिन्छ, मतलब जङ्गल छैन। त्यो जङ्गललाई त तपाईँको चाहिँ ठुलो बनाउनु पर्छ भनेर यसपालि हामीले, यसपालि के म जितेदेखि त्यहाँनिर चाहिँ हामीले चाहिँ के गरिरहेछौँ, वृक्षारोपण गरिरहेछौँ। त्यो बिरुवा बचाउनका लागि बाख्राले खाएको खाएकै गरेर त्यो बाख्रा त्यता नचराउनु भनेर अलिकति मैले कडाइ गरेको छु। बाख्रा पक्रेर फाइन गरायो भनेर पनि भनिराख्नु भएको छ है। त्यो पनि नगरौँ होला। म यहाँहरू सम्पूर्णलाई त्यो पनि भन्न चाहन्छु, त्यो जलाधार क्षेत्र नबचाइकन पानीको तपाईँको समस्या समाधान हुँदैन। पानीको समस्या समाधान किन हुँदैन भन्दाखेरि हाम्रो जलाधार मासिएको छ है, तल तपाईँको जङ्गल पनि सुकिराखेको अवस्था छ, वेलहरू पनि सुक्दै गइराखेको अवस्था छ। अब हामीले के गर्दैछौँ त भन्दाखेरि अहिले डिप बोरिङहरू 3-4वटा नयाँ कुवाहरू थप्दैछौँ। कोशीबाट पानी ल्याउने भनेर पनि हामीले अध्ययन गरिरहेका छौँ। अन्तिम अवस्थामा पुगेको छ, वनले अलिकति अड्काइराखेको छ। यो वन भन्ने निकायले जे गर्दा पनि वन आइपुग्ने होइन, यहाँ पनि वन आइपुग्छ कि एकछिन केही छ, कोही हुनुहुन्छ भने धन्यवाद छ, केही छैन। वन चाहिन्छ, तर मैले भने हामी वृक्षारोपण गर्छौँ है, तर तपाईँको पानीको ट्याङ्की बनाउने ठाउँमा त हामीले दुई चारवटा मसिना होइन ठुटे मुठे भए पनि रुख त काट्नै पर्छ होला नि त। कि पानीको ट्याङ्की माथि बादलमाथि बनाउनु, मैले बनाउनु माथि बादलमा एक बिघा बादल लिएर हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो अवरोध पनि गर्नु हुँदैन पनि भन्न चाहन्छु मिडियालाई प्रयोग गरेर है। सम्बन्धित नियमहरू तपाईँको संशोधन गरेर भए पनि जनतालाई पानी खुवाउनु पर्ने हुन्छ। यो सबै कुराहरू म यहाँहरूलाई किन सुनाइरहेको छु यो अवसरमा भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भइराखेको अवस्था छ। असमझदारी तपाईँ र म बिचमा असमझदारी चाहिँ तपाईँको पैदा भइराखेको छ, उत्पन्न गराइराखिएको छ। त्यसले गर्दाखेरि मैले यो भन्न परेको। यहाँहरू सबैजनालाई मैले चाहिँ नि सधैँभरि आशाका साथ, सक्रियताका साथ, फेरि आशा मात्रै घरमा लिएर बसेर हुँदैन, मनमा आशा, जोस जाँगर र हातमा तपाईँको चाहिँ नि पौरख हुनुपर्छ है। काम कुनै सानो हुँदैन, काम कुनै सानो हुँदै हुँदैन। म नाला त सोर्छु है, नाला सोर्छु म। एउटा तपाईँको सबभन्दा तलको काम भन्छ होला होइन त्यसलाई, तर त्यसलाई मैले के अरे तलको काम भनिनँ। हरेक काम गर्नुपर्छ। अहिले मेरो हात हेर्न आउनुभयो भने कृषकको जस्तै त्यत्रो फोका परेको छ, फोका आउनु छोड्यो। अब नगर प्रमुखको हातमा फोकै आउनु छोड्यो होइन। एउटा ज्यामीको जस्तो हात बोकेर म किन हिँडेको भन्दाखेरि त्यो काम पनि गर्नु पर्यो नि। कलम मात्रै चलाइराखेर हुन्छ है? कलम चलायो, मोबाइल चलायो, ल्यापटप चलायो, घुम्ने कुर्सीमा घुम्यो होइन। भात चाहिँ कहाँबाट आउँछ र खानु हामीले है? त्यसले गर्दाखेरि उत्पादनमा जोडिनुपर्छ भने धनकुटे रोडमा खोर्सानी रोपेको, फुल रोप्दा पनि हुन्थ्यो नि। खोर्सानीको बोटै थाहा छैन यी नानीहरूलाई, खोर्सानीको बोटै थाहा छैन, छ छैन। भन्नुको मतलब उत्पादन हुनु पर्यो। अर्कोचोटि यहाँ आउँदाखेरि यतातिर खोर्सानीहरू फलिनुहोस् न होइन, खोर्सानी टमाटरहरू रोप्दा हुन्छ मन्दिरभित्र, के छ र, सानो भइन्छ र है। यहाँ अहिले अब यत्र भाषण गरियो, खाजा खाइँदैछ, त्यो खाजा हामीले बनाएको हो, धरानमा उत्पादन गरे हो होइन? सोध्न चाहन्छु म, होइन है, धरानभन्दा बाहिरबाट आएको होला। हामीले श्रम गर्दैनौँ, त्यसले गर्दाखेरि पछि पर्यो। श्रम गरौँ। अब यहाँनिर कुन पार्टीको को हो भन्नु थाल्यो भने यहाँनिर अब नेपालमा सबभन्दा धेरै पार्टी होइन, 100 कतिवटा पो छ, एकदम म कुनै दिन भन्छु ठ्याक्कै है। सबै अध्यक्ष नै अध्यक्ष, को के जातिको अध्यक्ष, कोही के जातिको अध्यक्ष है, अनि अरू एकले अर्कालाई नमान्नु पर्ने, यो चिज होइन। देश त एउटा हो नि हाम्रो होइन, हामी हिँड्ने यो बाटो त एउटै हो, यता चिन्ने डाँडा जानुपर्ने बाटो त एउटै हो। कि एमालेको हिँड्ने अर्को, कङ्ग्रेसको हिँड्ने अर्को छ त यहाँ छ छैन। यो देश पनि हाम्रो साझा देश हो। यदि त्यसो हो भने राजनैतिक तपाईँको विभेदहरूलाई छोडेर, राजनैतिक इन्ट्रेस्टहरूलाई चाहिँ त्यागेर त्योभन्दा माथि देश छ भनेर मिलेर श्रम गरौँ न। यत्रो 2 वर्ष भइसक्यो श्रमदान गरेको मैले होइन, धरानकोहरू कोही कोही श्रमदानमा आउँदैन होइन, यहाँ पनि श्रमकै भेष लाएर हिँडिरहेको छ चप्पलमा। कहिले त कट्टुमा हुन्थेँ, तर आज चाहिँ सुरुवालमा छु। कट्टु लगाएर त कट्टुमै आइदिन्थेँ होइन। सादगी खोइ नेताहरूको है, सादगी खोइ त भयभरको पैसा चाहिँ तपाईँको यो त्यो भन्ने है, मेकअप र चाहिँ सिँगार पटारमा सकेर विकास हामीले गर्न सक्छौँ? त्यसरी सक्दैनौँ। त्यसले गर्दाखेरि सादगीपूर्ण तरिकाले निष्ठावान भएर अब हामीले काम गर्नुपर्छ। त्यो अभियान हो, देश बनाउने अभियान हो, श्रमदानको अभियान। तपाईँहरू पनि आउनु, सानो हुँदैन है, पार्टीले कारबाही सारबाही गर्दैन होइन। देश बनाउनु छ के को पार्टीले कारबाही गरेर आउँछ होइन र? पानी छैन, पानी ल्याउँदाखेरि ल्याउनु हुँदैन, हुडौलो बचाउनेहरू पनि धेरै छन्। त्यसो नगरौँ। तपाईँहरूलाई नै खुवाउनुलाई पानी ल्याउनु खोजेको छु, कोकाको पानी ल्याइ पुऱ्याएकै दिन मलाई मुद्दा आयो, पोहोर परार छक्क परे। लन्डनले चाहिँ तपाईँको चाहिँ वर्ल्ड बुक अफ रेकर्डमा मलाई सम्मान गरिसक्यो होइन, सारा विश्वले चाहिँ नि सम्मान गरिसक्यो। धरानकै तपाईँको चाहिँ केही साथीहरूले चाहिँ मुद्दा लाउँदै बस्नुहुन्छ, मुद्दा लाउँदै बस्नुहुन्छ। त्यसरी देश बन्छ भने बनाउँ है, विरोध गरेर कुटाकुट गरेर होइन, झगडा गरेर देश बन्छ भने बनाउँ न त, हेरौँ, 6 महिना ट्राई गरौँ होइन। भरे लगाइराखेको धोती पनि खुस्किएर तल तल झरिसक्छ होला, हुनेवाला केही पनि छैन। मिलेर काम गर्नुपर्छ। त्यो मिलेर काम गर्ने अभियानलाई हामीले श्रमदानको अभियान भन्छौँ। मेरो कुरा तितो र पिरो हुन्छ हेर्नुहोस्, तर सत्य हुन्छ। बोल्दै मनमा मेरो कुरालाई मनमा खेलाउँदै लानु कि 15 दिनमा तपाईँलाई ती गुलियो कुरा लाग्छ। त्यो अहिले सुन्दा त तिखो लाग्यो नि होइन। नगर प्रमुखले के भनेको सबैलाई नमस्ते गरेर चल्दिँदा हुन्थ्यो होइन। हामी बिचको अन्तर्विरोधले गर्दाखेरि हाम्रो देश पछि पर्यो, नत्र हिमाल पहाड तराई मदी के अरे नदी नाला वन जङ्गल सबै थोक भएको देशमा भात खानकै लागि मात्रै चाहिँ किन तपाईँको चाहिँ विदेशीको टोइलेट धुन जानु पर्यो हामी? कारण के हो त है? हामीलाई फुटाएर राज गरिरहेछ क्या। मान्छेले के सोच्दो रहेछ भन्दाखेरि अब कि सबै त भन्दिनँ, केही दलका फटाहरूले चाहिँ युवा चाहिँ यस्तो होस्, त्यसलाई चाहिँ मैले एक बोतल बियर तपाईँको खुवाएँ भने त्यसले चाहिँ गएर झगडा गरिहालोस् भन्ने खालको युवा चाहियो है। युवा त्यस्तो चाहियो। मान्छे कस्तो चाहियो है? मैले भनेको मानस मैले बोलाउँदा 12 बजेको र्यालीमा आइदियोस् भन्ने चाहियो।
यदि त्यस्तो मान्छे चाहियो भने उसलाई चाहिँ कस्तो मुलुक चाहिन्छ भने गरिब मुलुक चाहिन्छ क्या। गरिब मान्छेमाथि मात्रै अर्को मान्छेले कन्ट्रोल गर्न सक्छ। हामी सबैको यहाँनिर रोजगारी छ, सबैसँग पैसा हुन थाल्यो, सबै आफ्नो आफ्नो व्यवसाय भयो भने पार्टीको तपाईँको कुनै कार्यक्रममा कोही जानु भ्याउँछ? त्यसले गर्दाखेरि जानी बुझी नै हामीलाई चाहिँ पानीको समस्या राखिराख्ने है, पानीको समस्या राखी नै राख्ने, प्रत्येक चुनावमा पानी खुवाउँछु भन्दै भोट जित्ने है। पानीको समस्या छ है, हेर है, म हुन्छ नि त हजुर, पानीको समस्या छ है भन्ने खोइ प्रयास, हामीले त कमसेकम प्रयास गऱ्यौँ नि होइन। म तपाईँहरूलाई भनौँ, म आइसकेपछि 3 दिन पछाडिदेखि मैले बजेटको कुरा गरिनँ है। 25 करोड पनि उठ्दैन हाम्रो आन्तरिक स्रोत, 25 करोड पनि उठ्दैन। अब प्रदेशले पनि दिएन, उताले पनि दिएन भनेर मैले अरूको मुख ताकेर बसिनँ। म तपाईँहरूलाई यो पनि आज भन्न चाहन्छु होइन। सर्दु पकुवादेखि सुरु भएको पकुवा, सर्दु, खर्दु, निशाने, यी सम्पूर्ण तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि खोलाहरूमा बर्खामा आउने पानी भए पनि सङ्कलन गरेर चाहिँ तपाईँको होइन तल हामीले चाहिँ नि वितरण गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ नि बोर्डमा केही बचत रकम के अरे रकम केही बचत भएको छ क्या। पहिला चाहिँ नि बर्खा साउन भदौमा पनि पम्प चलाउनु पर्थ्यो, बिल आउँथ्यो 45 लाख 50 लाख बिजुलीको होइन। साउन भदौमा पनि तल इटरीको तराराको पानी किन तानेर खाने, यतैतिरको खाँदा हुँदैन भन्ने मेरो थ्योरी। अहिले हेर्नुहोस् तपाईँको चाहिँ नि होइन बोर्डमा बचतहरू भइराखेको अवस्था छ। यी कुराहरूमा हामी गएको छौँ। अब धेरै कुरा राख्न चाहन्न। अन्त्यमा म के भन्न चाहन्छु भने हामी अब एउटा अभियान चलाउँ है, पार्टीभन्दा जातिभन्दा माथि देशलाई देखेर अब हामीले एउटा अभियान के चलाउँ, एक घर एक श्रमदाताको अभियान चलाउँ होइन। 1 लाखजना मान्छे निस्कौँ न काम गर्नु, 1 लाखजना मान्छेले यो गैँतीले खनेर यो चाहिँ बाटो बनाइन्छ हौ। 1 लाखजना मान्छे सकिँदैन कि सकिँदैन? सकिन्छ होइन। हप्ताको 7 दिन आउनुपर्छ भन्ने छैन, हप्ताको 6 दिन पेटलाई, 1 दिन देशलाई। हर्क साम्पाङलाई सघाउनु आउनु भने होइन मैले, म त मर्दाखेरि पनि मलामी नआउनु भन्ने मान्छे हो, आउँदैन आउनु मलामी, तर म बाँचुन्जेल म तपाईँलाई देश बनाउनु बोलाइरहन्छु, त्यतिन्जेलसम्म तपाईँ आउनुपर्छ, किनभने यो देश तपाईँको पनि हो नि होइन। कि यो देश होइन त हाम्रो, यो देश हाम्रो हो भने त्यो देशको मायाले हामीले गरिरहेका छौँ ती चिजहरू। अनि स्वतन्त्र मेयर आयो, यसलाई चाहिँ घेराबन्दी गर्नुपर्छ, यस्तो छेक्नुपर्छ, कानुनी उल्झन, यो उल्झन, केही कुरालाई मैले चाहिँ तपाईँको होइन मलाई छेक्दैन, टेरे पो मैले मुद्दाको चाङ आइराखेको छ, टेरे पो, टेर्दै टेर्दिनँ। किन टेर्दिनँ भन्दाखेरि जुन दिनसम्म चाहिँ तपाईँको होइन यो देशको माया मेरो छातीभरि छ, जुन दिनसम्म मैले 1 रुपियाँ भ्रष्टाचार तलमाथि गर्दिनँ, घुस खाँदिनँ, त्यो दिनसम्म मलाई कसैले हल्लाउन सक्दैन। ट्राई गर्दा हुन्छ है, ट्राई गर्दा हुन्छ, ट्राई गर्नु नि, कतै सकिन्छ कि भनेर, सके त मर्नु ल। त्यो चिज हो। र हामी सबै मिलेर बसौँ, म त्यो भन्न चाहन्छु। यी कुराहरूले होला सुन्दाखेरि क्षणिक नमिठो लागेको छ, तर बुझ्दै जाँदा यो कुराहरू सत्य कुराहरू हुन्। हामी सबैको देश हो यो भनेपछि यो देश बिग्रियो भने त्यो सबैको कारणले गर्दा नै बिग्रियो, सप्रियो भने पनि यो हामी सबैको जोडबलले र प्रयासले मात्रै सप्रिने हो। यति भन्न चाहन्छु। यहाँहरूसँग अत्यन्तै रमाइलो भेटघाट भयो यो चाहिँ मन्दिरको उद्घाटनमा। अन्त्यमा जगतजननी, मा जगतजननी देवीले हामी सबैजनालाई आशिष दिन सकौँ। हाम्रो देशमा पनि सद्बुद्धि विशेष गरी राजनीति गर्नेहरूमा होस्। सदनमा हेर्छु झगडा है, नगरपालिकामा हेर्छु झगडा, जहाँ पनि झगडा मात्रै छ। त्यसो झगडा गर्नेतिर हामी चाहिँ उद्धत बन्नु नपरोस्, नबनौँ। यति भन्दै आज यो कार्यक्रमको आयोजना गर्नुहुने आयोजक लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरूको समक्षबाट म बिदा हुन चाहन्छु। तलतिर पनि थुप्रैले पर्खिराख्नु भएको छ। यहाँहरू सबैको जय होस्, हामी सबैको जय होस्। नमस्कार।
बाजा गाजा बजाइदिनु म अनुरोध गर्दै हाम्रो आजको औपचारिक कार्यक्रमलाई म सुचारू रूपले सञ्चालन गर्न लागिरहेको यहाँहरूलाई जानकारी गराउँदै सबैभन्दा पहिला म यस समेत म अनुरोध गर्दछु हाम्रो सदस्य मित्र साथीहरूलाई भन्दै विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम सुब्बाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि उहाँ पनि उपस्थित हुनुहुन्न भने आउनुभयो भने मलाई जानकारी गराइदिनु हुन समेत म अनुरोध गर्दै पुनः म अतिथिकै क्रमलाई जोड्न लागिरहेको छु। त्यसै गरी अतिथि आसनको उद्घाटन समारोहमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
माथि नै जाउँ अब।
र आजको हाम्रो यस शेषनाग कुण्ड समुद्घाटन समारोह कार्यक्रम हाम्रा यस धरानका नगर प्रमुख श्री हर्कराज सन्तानज्यूप्रति
ल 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 शेषनाग
सबैले जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेषनाग कुण्डको उद्घाटनका शिलालेखलाई पनि उद्घाटन गरिदिनु हुन म मेयर साहबज्यूले उद्घाटन गर्दै हुनुहुन्छ, जोरदार ताली बजाएर।
उद्घाटन।
र पूजा मुख्य पुजारीमा मीना कुमारी राईद्वारा प्रमुख अतिथिज्यूलाई शेषनाग कुण्डको चाहिँ विधिवत रूपमा औपचारिक रूपमा शेषनाग कुण्डको चाहिँ पूजा आराधना गर्दै हुनुहुन्छ। राति बाले व्यवसायी
शेषनागको आराधना गरिराख्नुहुन्छ यहाँ सब।
शेषनाग कुण्डको आराधना गरिराख्नु भएको छ। जोरदार ताली, जोरदार ताली। आजको दिनमा यस पुरानो देवीथान मन्दिर, हाल महाजगतजननी मन्दिर धरान 20 प्राङ्गणमा रहेको यस शेषनाग कुण्डको चाहिँ समुद्घाटन भएको यहाँहरूलाई जानकारी गराउँदछौँ। यस खुसियालीमा यहाँहरूको हातको तालीको गडगडाटको कमी अनुरोध गर्दछु र कलाकार भाइ बहिनीहरूलाई पनि ढुक्काको ढोलढक्का बजाएर यस शेषनाग कुण्ड समुद्घाटनको लागि जोडले जोड जोडले झुनझन गरेर बजाइदिनु म हार्दिक अनुरोध गर्दछु भन्दै
कुन चाहिँ त्यो फाउन्टेन उतापट्टि पानी गयो?
प्रमुख अतिथि मेयर साहब पुनः मन्दिर प्रवेश गर्दै हुनुहुन्छ।
पक्कै अलिकति म मिलाइदिन्छु।
सबैले उहाँको स्वागत अनि सम्मानमा जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन अर्थात् सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
शेषनाग छ यहाँ चाहिँ। ल यहाँ चाहिँ अहिले शेषनागको उद्घाटन भइसकेको छ दर्शक महानुभावहरू। यहाँ पनि एउटा सानो वाटर फाउन्टेन पनि रहेको छ यहाँ। एउटा वाटर फाउन्टेन सँगै शेषनागको स्ट्याचु पनि हामी देख्न सक्छौँ।
त्यसै गरी आज उभौली पर्व अर्थात् साकेला सिलीको नाच कार्यक्रम पनि रहेको हुँदा मेयर साहब अर्थात् सम्पूर्ण जो जति यस प्राङ्गणमा उपस्थित हुनुभएको छ हाम्रा तमाम श्रद्धालु भक्तजनहरूको स्वागत अनि सम्मानका लागि हाम्रा किराँत र यार्खा धरान 16का कलाकार भाइ बहिनीहरूबाट साकेला सिली पर्व नाचेर यहाँहरूलाई स्वागत र सम्मान पनि गर्दै हुनुहुन्छ।
सानो वाटर फाउन्टेन।
यहाँहरू सबैले उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
विशेष आज हाम्रो साकेला चाहिँ एकदमै सुरु भइसकेको छ। साकेला आजबाट सुरु भएको छ है साथीहरू।